नमस्कार, कञ्चनजङ्घा 360 न्युजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र यति बेला चाहिँ हामी मिरिकमा छौँ र मिरिकको यो पर्यटकीय स्थलमा छौँ भनौँ भने विशेष गरी मेरो ब्याकग्राउन्डमा समेन्दु झिल, जसलाई चाहिँ मिरिक झिल भनेर चिनिन्छ, मिरिक झिल रहेको छ र सँगसँगै मिरिक झिलसँग साटिएको एउटा बगैँचा रहेको छ जसलाई चाहिँ फुलबारी भनेर पनि चिनिन्छ यहाँको स्थानीय भाषामा। र यहाँ चाहिँ यो समयमा डिसेम्बरको महिनामा धेरैभन्दा धेरै पर्यटकहरूको आगमन हुने गरेको छ र ती पर्यटकहरू जो मिरिक आउन रुचाउँछन् उनीहरूले यहाँ नौका विहारदेखि लिएर घोडसवारदेखि लिएर अन्य अन्य प्रकृतिसित समीपमा रहेको जति पनि स्पटहरू छ ती स्पटहरूमा जाने गरेका छन्। र अहिले डिसेम्बरको महिना हो अनि यो डिसेम्बरको महिना यहाँको पर्यटन सिजनको एउटा ठुलो सिजन मानिन्छ र डिसेम्बर महिनामा विशेष क्रिसमस अनि नयाँ वर्षको जुन अवसर छ ती अवसरहरूमा धेरै मात्रामा यहाँ पर्यटकहरू आउने गरेका छन्। र यस सन्दर्भमा हामीले पर्यटकका जति पनि सरोकारवालाहरू छन् ती सरोकारवालाहरूसँग पनि केही कुरा गर्ने आज मौका पाएका छौँ, अवसर पाएका छौँ। र अबको पालोमा ती पर्यटक जति पनि यो पर्यटन व्यवसायसित सम्बन्धित ती सरोकारवालाहरू छन्, अबको पालोमा उहाँहरू के भन्छन् त्यो हेरौँ।
को फ्लो भन्नुपर्दा अहिले राम्रै छ है। हिजो अस्ति चाहिँ एकपल्ट त्यो डिजास्टरले अलिकति रोकेको थियो, अहिले चाहिँ अब तपाईँको फ्लो बढ्दै जाँदैछ। राम्रै हो, अहिले राम्रै छ, चलिरहेको छ। यसमा सुविधा भन्दा पनि अब यसमा कस्तो खालके छ भने यसमा चाहिँ तपाईँको पर्यटकहरूलाई चाहिँ एउटा मनोरञ्जन चाहिँ है यसमा पाउँछ उहाँहरूले र उहाँहरू रमाइरहेको छ। यो चाहिँ तपाईँको यो गिफ्ट आइटमहरू छ, यो चाहिँ हाम्रो भाइको हो है, यहाँ हाम्रो भाइको र उहाँले यो पनि पर्यटकहरूलाई एउटा चिप एन्ड बेस्ट है सोचेर उहाँले गिफ्ट आइटम राख्नुभएको छ।
यता हाम्रो
यो चाहिँ अब यो सानोदेखि है अब स्टुडेन्टले पनि किन्नु सक्ने र अब जस्तै कसैले पनि किन्नु सक्ने खालको एउटा प्राइसमा चिप एन्ड बेस्ट।
सोभिनियर टाइपको क्या, मायाको चिनो क्या,
हजुर, नयाँ
मिरिक आएपछि मायाको चिन्ह यसो लाग्यो।
यो चाहिँ स्पेसली मैले नानीहरूको जुन चाहिँ इच्छालाई चाहिँ सोचेर चाहिँ अब एकदम कम्ती मूल्य प्राइसमा पनि उनीहरूले चाहिँ यहाँनिर अब हामी सानो छँदाखेरि चाहिँ अब त्यो गर्नु सक्यौँ यस्तो कुरोहरू देख्नु मात्रै सक्छौँ होइन, तर लाएर चाहिँ उनीहरूले एकदम अनुभव गर्दाखेरि उनीहरूलाई धेरै उयोहरू हुन्छ, सुपर हिरोको ड्रेसहरू होइन। अन्त यो सोभिनियर स्मृति चिन्हको लागि यहाँबाट आएर अब के चाहिँ राम्रो एउटा दार्जिलिङको एउटा राम्रो खालको खालको जग्गा, एउटा हाम्रो कल्चरल उयोलाई पनि फ्रिज म्याग्नेटहरू भयो होइन, कल्चरल कुरोहरूलाई पनि मैले उयोहरूमा राखेर मध्यनजर राखेर र यो सुपर हिरो प्लस सोभिनियर स्मृति चिन्ह स्पेसियली भन्दै अब यो सानो स्टल चाहिँ मैले गरेको छु होइन।
हजुर, क्रिसमसको यो आउँदै गरेको क्रिसमस है, त्यसको लागि चाहिँ म सम्पूर्ण सबैलाई है एकदम हार्दिक शुभकामना दिन चाहन्छु। र सबैको आउने दिनहरू है, आउने साल एकदमै राम्रो भएर जाओस्। अब यसरी नै र यो 360मा आउँदै गर्नुहोस् होला है, इन्जोय गर्नुहोस्, रमाउनुहोस् है। र यो नानीहरूलाई पनि एउटा के छ भने यहाँ एउटा कस्तो खालको इनिसिएटिभ भन्दाखेरि चाहिँ तपाईँको नानीहरूको यहाँ आएर नाच्दाखेरि चाहिँ उहाँहरूको एउटा कन्फिडेन्ट लेभल पनि बढेको हामीले सुन्यौँ है। र यस्तो कुराहरू सुन्दा हामीलाई पनि खुसी लाग्छ र त्यही भन्छु है, यो नयाँ सालको न्यु इयरको पनि सबैलाई एकदमै many many happy new year है, इन एडभान्स है, ह्याप्पी न्यु इयर।
इन एडभान्स है।
र त्यति भन्दै है, र हामी साथी है तपाईँहरू है
विशेष गरी है यो च्यानल हेरेर जतिजना दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ अब नयाँ आउँदै गरेको नयाँ वर्षको शुभकामना है अगाडि नै, साथसाथै अब क्रिसमस आउँदैछ त्यसको पनि अगाडि नै शुभकामना। किनभने यो डिसेम्बर महिना चाहिँ यस्तो महिना हो, यो चाहिँ अब सालको अन्तिम महिना भनिन्छ। किन भन्दाखेरि यो महिनामा सालभरिको एउटा सम्झना पनि हुन्छ होइन। र अब आउने साल आउन आँट्यो होइन, त्यो नयाँ सालको लागि केही नयाँ राम्रो हुन्छ कि भन्ने एउटा आशा पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो डिसेम्बर महिनाको एउटा ठुलो महत्त्व छ होइन। साथसाथै यसमा नै क्रिसमस हुन्छ होइन। साथसाथै अब क्रिसमस सकिनु बित्तिकै 1 जनवरी आउनुभन्दा अगाडि 31 डिसेम्बर हुन्छ होइन, वेस्ट नाइट मनाइन्छ। त्यहाँबाट पछि चाहिँ अब 1 जनवरी हुन्छ होइन, नयाँ साल मनाइन्छ। त्यसको लागि चाहिँ अब विशेष गरी मिरिक चाहिँ एकदमै राम्रो सुइटेबल स्थान तपाईँहरूले अब मानेर आउन सक्नुहुन्छ होइन। किन भन्दा मिरिकमा तपाईँहरू सालान्य नै होइन, सालम साल आइराख्नु भएको छ होइन। यो पर्यटक स्थल नै हो, एकदमै राम्रो जग्गा छ। यहाँनिर झिल छ होइन, यो झिलको वारिपारी यसो तपाईँहरू बसेर होइन पिकनिकहरू खेल्न सक्नुहुन्छ होइन। विशेष गरी अब सरसफाइको चाहिँ अलिकति ध्यान दिनुहोस् होइन, कुनै डस्टबिनतिर यसो मैला कुचेला चाहिँ हालिदिनुहोस् होइन। तर आएर यहाँनिर तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। ड्राई पिकनिक पनि आउन सक्नुहुन्छ होइन। कतिजनाले अब होइन हामी यसो होटलतिर खाना खान्छौँ, यसो वरिपरि घुम्छौँ, त्यो हिसाबले आउनुहुन्छ भने पनि त्यसको लागि पनि छ। साथसाथै अरू मिरिकमा आएपछि तपाईँले यहाँ मिरिक लेक साइड त भयो भयो, साथसाथै यता पारिपट्टि आले ग्राउन्ड साइडमा एउटा इको पार्क छ होइन। त्यहाँनिर तपाईँले यति दामी इको पार्क छ, त्यहाँनिर एडभेन्चर टाइपको भ्यू पनि त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँ मनोरञ्जन गर्न सक्नुहुन्छ, नानीहरूलाई त्यहाँ लानु सक्नुहुन्छ होइन, घुमाउनु सक्नुहुन्छ। त्यो कुरालाई पनि तपाईँले अनुभव गरेर जानुहोस् है। अरू कुरा त यहाँनिर छँदैछ है। साथसाथै हाम्रो दाई अनि साथी हुनुहुन्छ होइन, यो हामीलाई एउटा सानो एउटा कभरेज बोल्नुको लागि है उहाँहरूले एउटा किम्ती समय दिनुभयो, यसको लागि चाहिँ एकदमै धन्यवाद। साथसाथै हाम्रो यो सबै टिम छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै नयाँ वर्षको शुभकामना, साथसाथै क्रिसमसको पनि शुभकामना भन्दै बिदा लिन चाहन्छु।
मेरी क्रिसमस है, मेरी क्रिसमस सबैलाई।